हेलो साथीहरू, नमस्ते। Mic check check. Hello साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. It's me Sushila. फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को एउटा छोटो मिठो भ्लग लिएर। आजको भ्लग चाहिँ के हो भन्दाखेरि हजुरहरूले थम्बनेल हेरेर थाहा पत्ता लगाउनु भइसकेको छ। के हो भन्दाखेरि आजको भ्लग चाहिँ मैले पहिला योभन्दा लगभग कति 15-16 दिन हो कि एक महिना त्यस्तै त्यस्तैमा अपलोड गरेको थिएँ मैले त्यो भ्लग चाहिँ। अनि आज चाहिँ मैले भ्लग के को गर्ने भन्दाखेरिमा चाहिँ आज मेरो सानो मिनी गार्डनको भ्लग बनाउँदैछु साथीहरू। अनि त्यो बेलामा मैले सानो सानो रोपेकोहरू तपाईँहरूलाई देखाएको थिएँ। अहिले चाहिँ कत्रो ठुलो ठुलो भएको छ त, त्यो हजुरहरूलाई देखाउनको लागि एकदम धेरै एक्साइटेडमेन्टमा छु म साथीहरू। त्यही भएर आज मैले सानो छोटो मिठो भिडियो बनाएको छु, हेरेर साथ दिनु होला है त साथीहरू। ओके साथीहरू, अब म तपाईँहरूलाई ढिलो नगरिकन तपाईँहरूलाई सानो छोटो मिठो भिडियोहरू चाहिँ देखाउन गइरहेकी छु। अब पहिला सुरुमा चाहिँ हजुरहरूले मैले यो सानो यसमा रोपेको यत्रो यत्रो नै थियो, तर अब अहिले ठुलो यत्रो ठुलो भएको छ कि। अनि साथीहरू, यो त ठिकै हो होइन, तपाईँहरूलाई मैले बोडीको बोट देखाएको थिएँ नि त सानो, त्यो बोडी चाहिँ अहिले यत्रो यत्रो ठुलो ठुलो भएको छ कि साथीहरू, हेर्नु त, यहाँ यस्तो फलिरहेको छ। अनि यो चाहिँ मैले नटिपिकन नखानुको कारण चाहिँ के हो भन्दाखेरिमा हजुरहरूलाई भिडियो गरेर देखाउँछु अनि मात्र खान्छु भनेर मैले अहिलेसम्म खाएकै छैन। त्यही पनि खाने बेला नै भएको छैन कि साथीहरू, अलिक सानै छ होइन। अनि यस्तो भइरहेको छ, हेर्नु त कति धेरै फलिरहेको छ कि। तर मैले यस्तो दुईटा चाहिँ मैले टिपेर खाइसकेको छ कि, हेर्नु त साथीहरू। अनि योभन्दा झन् यति राम्रो त यहाँ छ कि साथीहरू। ल, यसमा मैले मल सल केही पनि हालेको छैन कि साथीहरू। यसमा चाहिँ मैले के चाहिँ हालेको छु भने यस्तै हामीले तरकारी केलाउने बेलामा भान्सामा निस्किने कुहिने चिजहरू चाहिँ मैले यसमा यसको मुनि मुनि यसरी फेद फेदमा हालेपछि एकदम धेरै मल हुँदो रहेछ कि साथीहरू। अनि यहाँ पनि छ कि, यो नि खुर्सानी नै हो। यो चाहिँ धनियाँ खाइसकेर नै यति भइसकेको छ, फुल फुल्न लागिरहेको छ। खुर्सानी त मरिरहेको रहेछ। यो काँक्रोको बोट भयो। अनि यो चाहिँ, यो पनि त्यही हो, बोडी नै हो। 3 बोट रोपेको छु मैले। कौसीमा पनि त मजासँग हुँदो रहेछ नि साथीहरू, होइन त। अनि यो चाहिँ अब एक वर्षपछि मात्रै फल्छ अरे भन्थ्यो, यिनीहरूमा चाहिँ फुल फुलेको छैन कि। अनि यो चाहिँ सेतो दुबोमा चाहिँ हेर्नु त साथीहरू, मैले सोचेकै थिएन कि यसमा यति राम्रो फुल फुल्छ भनेर मैले सोचेकै थिएन। अनि ऊ यहाँ तल चाहिँ वडा कार्यालय बनाउने सुरु, अनि त्यहाँ चाहिँ अनुगमन टोली आएको रहेछ कि, हेर्नु त। अनि तपाईँहरूलाई देखाउनुको कारण यो हेर्नुहोस् पहिला, कति धेरै फुल चढाइसकेँ मैले भगवान्लाई, भए पनि यति धेरै फुल्दै अनि टिप्दै फुल्दै टिप्दै फुल्दै कति राम्रो फुल फुल्दो रहेछ नि। मैले यो चाहिँ यस्तो गरेँ। अनि यो चाहिँ फेरि हजुरहरूले फोहोरी नभन्नु होला यो, किनभने कुहिएपछि यति धेरै मल हुँदो रहेछ नि साथीहरू। यो पनि घडी फुल नै हो। यो चाहिँ स्नेक प्लान्ट पनि रोप्दैछु। अन्डाको बोक्रो त झन् स्पेसल हुँदो रहेछ साथीहरू। अनि यहाँ कति राम्रो फुल फुलिरहेछ नि। अनि यसरी मैले चाहिँ यसरी रोपेको छु। अनि योहरू त हजुरहरूले देख्नु नै भयो होला अस्तितिर है। यस्तो यो मोबाइल त यति धेरै तातिन्छ नि साथीहरू घाममा परेपछि चाहिँ। अहिले चाहिँ यता बरन्डामा चाहिँ यति धेरै घाम लागिरहेछ नि, यहाँ यस्तो भइरहेको छ। यो पानीहरू चाहिँ अब भरे मैले हाल्नुपर्ने हुन्छ कि साथीहरू। यो चाहिँ अब घाम गइसकेपछि शीतल शीतलमा हाल्नुपर्छ यो गमलामा। यसमा चाहिँ उस के अरे फल लागिसकेको छ कि, के अरे यो गोलभेडा। अनि यसमा खुर्सानी छ। यसमा चाहिँ स्नेक प्लान्ट ठुलो भइसकेको छ कि। अनि यो मैले सानोमा ल्याएर रोपेको यत्रो ठुलो भइसक्यो। यो पनि यत्रो यत्रै थियो होला साथीहरू, यत्रै थियो, अहिले यत्रो ठुलो भएको छ। यो पनि ठुलो भएको छ। सायद यसलाई चाहिँ गमला अलिक सानो भयो कि जस्तो फिल भइरहेको छ, तर के गर्नु, ठिकै छ। अनि यसमा चाहिँ फुल पनि फुल्न फुल्न आँटेको छ कि यो खुर्सानीमा चाहिँ। यसपालि त खुर्सानीहरू मात्रै धेरै रोपेको छ हौ साथीहरू मैले त। किनभने खुर्सानी धेरै रोप्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हरियो परियो खुर्सानी खान मन लाग्ने बेलामा त्यसरी कसैले दिँदैन नि त, किनेर खाउँ भन्दा पनि अब यस्तो हुँदो रहेछ कि हुँदैन कि किनेर खाउँ भन्दाखेरि पनि पैसा हुँदा पनि अब बजारतिर यो गाउँतिर त पाउँदैन क्या। त्यही भएर मैले चाहिँ खुर्सानी धेरै रोपेको छु साथीहरू।
अनि हजुरहरूलाई देखाउँछु म, यस्तो किराले त मेरो त सर्वस्वै गऱ्यो नि घरै। अनि हजुरहरूलाई देखाउँछु कि यहाँ छ, हेर्नुहोस् है साथीहरू, यति राम्रो यस्तो फैलिया छ नि, यो जम्मा यत्रोमा रोपेको हो, यत्रो फैलिसकेको छ कि। यो चाहिँ खुर्सानीको बोट जस्तो लागेर मैले नफालेको। यहाँ पनि छ, यहाँ पनि छ। यसमा त झन् मैले अघि त अस्ति तपाईँहरूलाई देखाएको थियो नि नक्कली फुलवाला जस्तो रातोवाला, यो हो, यत्रो भइसकेको छ। एलोभेरा यत्रो भइसकेको छ कि। अनि यो प्लान्ट चाहिँ मलाई एकदम धेरै मनपर्ने हो। यसमा पनि यस्तो भइरहेको छ। ल साथीहरू, यो चाहिँ यस्तै हो। अब म हजुरहरूलाई अहिले यो बारीको भ्लग पनि देखाउने छु है साथीहरू। आजको भ्लग चाहिँ यस्तै हो मेरो, खासमा भन्नुपर्दा होइन। हजुरहरूलाई सानो सानो, हजुरहरूलाई चाहिँ मलाई चाहिँ सानो सानो छोटो छोटो मिठो मिठो भए पनि भ्लगहरू सेयर, कुराहरू चाहिँ सेयर गर्न मन लाग्छ नि त। त्यही भएर हजुरहरूलाई यो गमलाको प्लान्ट प्लस यो तरकारीहरू चाहिँ कहिले चाहिँ ठुलो होला भनेर चाहिँ हजुरहरूलाई एकदम धेरै वेट गरी गरी हजुरहरूलाई देखाउनको लागि एक्साइटेड थिएँ म। आज यो देखाएँ, अब तलको पनि देखाउने नै छु है। अन्तिमसम्म हेरेर हजुर ध्यान दिनु होला है त। Bye bye. अनि साथीहरू, आज मैले चाहिँ होइन यो वाला माइक लाएर बोल्दैछु, तर मलाई खै कसरी बनाउनु पर्छ भन्ने अलि आइडिया भएको छैन कि। अनि त्यही भएर साथीहरू, भोइसहरू कस्तो आयो के आयो यसो सुझाव दिनु होला है। अब सकेसम्म राम्रै गर्छु भन्ने सोचमा गरेको छु, अब के हुन्छ हेरौँ। अनि यहाँ चाहिँ छ, फेरि हेर्नु न, यो तपाईँलाई मैले सानो एक टुसा देखाएको थिएँ नि त होइन, त्यसको चाहिँ एउटा ठुलो पात भइसकेको छ। अनि यसमा पनि निस्किन लागिरहेको छ कि साथीहरू। अघि मैले तपाईँहरूलाई देखाएको यही हो कि यही यो फुल मैले चाहिँ कति धेरै टिप्दै राख्दै गर्छु नि त, भए पनि फुल चाहिँ फुल्या फुल्या गर्दो रहेछ। एकदम धेरै राम्रो लाग्यो मलाई त्यो फुल चाहिँ। अब म चाहिँ तलको बारीमा ढिला नगरिकन जान्छु, किनभने साथीहरू भोलि म काठमाडौँ जाँदैछु। अनि त्यसमा चाहिँ त्यो अब साग के अरे सिमीहरू चाहिँ मैले मात्रै खाएर सकिँदैन नि त, त्यही भएर मेरो फ्यामिली जति सबै काठमाडौँमा हुनुहुन्छ, त्यही काठमाडौँको लागि लानुको लागि टिप्न गइरहेको छु साथीहरू। अनि तपाईँहरूलाई त्यसको पनि भिडियो देखाउँदैछु है त। ल साथीहरू, म चाहिँ बारीमा आइसकेको छ। अब चाहिँ बारीभित्र प्रवेश गर्नुपर्ने हुन्छ। यो माइक चाहिँ यहाँ हालौँ न है। ल अब यस्तो छ नि त, फेरि यस्तो डेन्जर छ होइन, यो उता घचेर्नु पर्ने हुन्छ। ल अब यसमा चाहिँ म मात्रै छिरे नै हुन्छ क्या, अरू किन छिर्नु पर्यो। अब यो एकचोटि बारी सफा गर्ने बेला भइसकेको छ मेरो चाहिँ। अनि हेर्नु त हजुरहरूलाई म देखाउँछु नि त साथीहरू। इस, मेरो चाहिँ बोडीहरू फल्नको लागि धमाधम धमाधम सुरु भइरहेको छ। यहाँतिर त फलिसकेको छ, तर खालि मुनि मुनि मात्रै फेदमा मात्रै चाहिँ किन फल्या हो कि, मलाई त रिस उठेर आउँछ। यस्तो भइरहेको छ कि माथि माथि यसरी माथि माथि थाङ्ग्रा माथि माथि फल्नु नि होइन साथीहरू। जहाँ जहाँ यो टिप्छु। अब यो के हो साथीहरू, यसले त टोक्यो भने मान्छे मर्छ अरे भन्थ्यो, हो कि होइन है, तर एकदम धेरै डर लाग्छ। यो पनि टिप्नु पर्यो साथीहरू, यो त रोग लागेछ यसलाई। अनि यसपालि मैले धेरै रोपिनँ नि साथीहरू, किनभने यसपालि मेरो फुर्सदै पाएन। यता जाऊ उता जाऊ गर्दा गर्दा मैले टाइमै मिलेन नि त, त्यही भएर यो पनि थोरै थोरै रोपिदिएको। अनि यसमा सबै सफा सफा गर्ने बेला भएछ। अब यस्तो हुन्छ, यो बोडीहरू खाएन भने त अनि यो छिपिन्छ नि त, छिपेपछि गेडा हुन्छ, गेडा भएपछि 2 दिन त गेडा हुन्छ। बरु यो कलिलोमै खायो भने त यो सबै खान मिल्छ नि त, गेडा त खासै तरकारी नै पुग्दैन। मेरो त बोडीमा त किरा लागेछ साथीहरू यो, तर हुन पनि हो नि, अहिलेको जमानामा त जेमा पनि विषादी प्रयोग नगरेसम्म चाहिँ केही नहुँदैछ साथीहरू। यतिको भइरहेको छ यस्तो, यति टिप्यो मैले। अब यो कहाँ राख्ने भन्दाखेरि यसलाई राख्नुपर्ने हुन्छ। कस्तो फोहोरै फोहोर रहेछ त यो। हुन त यो टिपेरै खानु, के अरे पखालेरै खानुपर्छ। यो यहाँ राखौँ। अनि विषादी प्रयोग नगरेको भएर होला सायद यो फल्न त फल्यो, तर फले पनि खोइ फले पनि मलाई चाहिँ चित्त बुझेन हौ साथीहरू, किन हो यो उसके किरा लागिहाल्दो रहेछ त, अनि झ्याउ लाग्ने कि किरा नलागिकन फले पो। हुन त केही विषादी, अहिलेको जमानामा त जेमा पनि विषादी हाल्नु पर्ने के भयो होला नि। अनि मलाई त यहाँतिर आउनु पनि कति डर लाग्छ त हो साथीहरू, किनभने सर्प हिँड्छ नि त यहाँतिर त। ऊ त्यो अघिको जस्तो त यहाँतिर नि राख। तपाईँहरूले सिमी देख्नुहुन्छ भने अचम्मै लाग्नुहुन्छ कि मैले सिमी, यो तरकारीहरूमध्ये सबैभन्दा फल्ने सिमी होला क्या। सिमी त हेर्नुहुन्छ तपाईँहरू, हेर्नु यहाँ सिमी यति धेरै फलिरहेको नि साथीहरू। सिमीको त कुरै नगरौँ कि झाङै भइरहेको छ। ल हेर्नु यहाँ, वाउ भइरहेको सिमी, वाउ। ल हेर्नु सिमी यति धेरै फलिरह है, यहाँ पनि फलिरह साथीहरू। यसरी अब यो सिमी टिप्नुपर्ने हुन्छ। अब मैले मोबाइलको स्ट्यान्ड ल्याएन फेरि। उ यहाँ चाहिँ गाभा रोपेको छु मैले, कर्कालो गाभा। मलाई चाहिँ एकदम धेरै मनपर्ने भइसकेको छ क्या साथीहरू। पहिला त खासै मन नपर्ने जस्तो थियो, अहिले त लास्टै मनपर्छ हो। यस्तो हुँदो रहेछ, माछा मासुमा धेरै क्रेजी नभइसकेपछि चाहिँ अनि यो भेजिटेबलहरू चाहिँ एकदम धेरै मनपर्ने कि साथीहरू, जे पनि मनपर्ने कि। नत्र पहिला त म त केही पनि नखाने हो नि त, अनि साग खाएँ तर रायोको साग मात्रै खान्थ्यो, फर्सीको मुन्टा नि नखाने, केही पनि नखाने कि। अनि बस त्यति रायोको साग मात्रै खान्थ्यो, आलु खान्थ्यौँ, दाल पनि खाँदैन कि। अहिले त हेर्नु त, अहिले त जे नि मिठो लाग्छ साथीहरू। त्यही भएर पहिला पहिलाको आमा बाउले चाहिँ के भन्नुहुन्थ्यो भने होइन, कहिलेकाहीँ अब तरकारी जहिले त मिठो त हुन्न, कहिलेकाहीँ अब गुन्द्रुक यताउति नै हुन्छ नि त। अनि त्यस्तो बनाउनु हुने बेलामा चाहिँ अब मुख खुम्चाउँथे। अब त्यो बेलामा थाहा नभएर त्यो बाउ आमाको दुःख सुखलाई नबुझेर त्यस्तो गर्छ नि त कतिपय बच्चाहरूले। मैले नि त्यस्तो गरेँ। अनि मलाई अहिले चाहिँ एकदम धेरै रिग्रेट लाग्छ, किन यस्तो गरेँ त मैले मेरो बाउ आमालाई भन्ने जस्तो टाइपको हुन्छ। तर एक मनले मलाई के लाग्छ भने ठिकै छ नि त, मलाई त्यो बेलामा थाहा थिएन, मैले गर्यो। अब थाहा भइसकेपछि चाहिँ त्यस्तो गर्नुहुन्न, आफ्नो बच्चालाई चाहिँ राम्रो संस्कार दिनुपर्छ, आफू जस्तो चाहिँ हुनु हुँदैन भनेर चाहिँ कोसिस गर्दैछु साथीहरू। भए पनि बच्चाहरू त हो है, कहाँ मान्छ त। अनि मैले चाहिँ अनि अहिले आएर चाहिँ बाउआमाले पहिला भन्नुहुन्थ्यो कि अरूको घरमा गएर चाहिँ के गरेर खान्छ तिमीहरू, अहिले माइत घरमा हुँदा चाहिँ यस्तो बनाएर दिँदाखेरि यस्तो भन्छौ भन्नुहुने बेलामा चाहिँ हामीले चाहिँ हाम्रो एन्सर चाहिँ के आउँथ्यो भन्दाखेरि, हाम्रो एन्सर चाहिँ के गरेर खानु, हातले मुसेर ग्वाम ग्वाम खाने भन्ने त्यस्तो एन्सर आउँथ्यो। तर अहिले त्यो कुराहरू सम्झिँदा मलाई यति धेरै रुन मन लाग्छ नि साथीहरू। मुसेर त खाने त खाने, तर कसरी चाहिँ आफू आफ्नो हुन त अब के हो है, ऊ देख्नुभयो त, ऊ त्यहाँ के हो, ऊ त्यसले त मेरो साथै लगिहाल्यो नि यार। छिप्कली ल भागिहाल्यो त्यो त। अनि के हुन त अहिलेसम्म त्यस्तो खाना लाउन दुःख त भएको छैन, भए पनि अनि सबै थोक आफूले पुऱ्याउनु परेपछि आफ्नो टाउकोमा आइसकेपछि चाहिँ बल्ल थाहा हुँदो रहेछ कि आमा बाउले चाहिँ किन त्यस्तो भन्नुभएको रहेछ भनेर। त्यसैले साथीहरू अब पहिला त जे भयो भयो होइन, अब हामीले थाहा पाएदेखि त अब अहिलेको बच्चाहरू त एकदम धेरै के अरे बुझ्ने ट्यालेन्ट हुन्छ हौ साथीहरू। मलाई त त्यस्तै लाग्छ। त्यही भएर पहिला गुन्द्रुक अनि मुलाको चाना अनि के ढेँडो बातेदाको रूपमा खानुपर्छ भने अहिले चाहिँ रहरको रूपमा कि होइन, त्यति चाहिँ फरक हुँदो रहेछ। अहिले चाहिँ रहर भनौँ न, अब रहर पनि अब रोग पनि, कोहीलाई सुगर भन्छ, कोहीलाई थाइरोइड भन्छ होइन, त्यही भएर नि हो साथीहरू। अनि मैले चाहिँ किन हजुरहरूलाई यो कुरा भन्दैछु भने अब सिमी टिपिराख्दा चुप्लाएर टिपिराख्दा तपाईँहरूलाई बोर लाग्छ, लाग्छ नै के, मलाई त बोर लाग्छ। म कति मान्छेहरूको भ्लगहरू हेर्छु कि, अनि त्यो भ्लगहरू खासमा त अब उहाँहरूको होइन वाचिङ आवर्स बढ्नको लागि त कटकटै नगरिकन हेर्नुपर्छ नि त। तर अलिक इन्ट्रेस्टिङ, अलि सुन्ने कुरा बोल्यो भने मात्रै सुन्न मन, हेर्न मन लाग्ने त हो नि। त्यो बोल्दै नबोलिकन काममा चाहिँ खुरुखुरु गरिराख्ने त्यो भ्लग त के भ्लग हो र भन्ने जस्तो हुन्छ। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई पहिलादेखिको बचपनतिरको कुरा सुनाउँदै सिमी टिप्दैछु साथीहरू। सिमीको बोट त धेरै त छैन, 3-4 बोट छ, तर सबै यो उसले खाइसकेछ, किरा लागिसकेछ। यसमा सायद मलसल केही हाल्नु, के अरे औषधि सौषधि केही हाल्नु पर्थ्यो होला, तर मैले चाहिँ केही पनि हालिनँ कि। अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिक नै खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर केही नहालेको, तर खुलित्तै भएछ हौ साथीहरू। अनि अब कति मेरो अनुहार मात्रै देखाउनु त, हजुरहरूलाई सिमी पनि देखाउँछु नि त है। अनि साथीहरू, अहिले भइरहेको विश्वकप फुटबलमा चाहिँ होइन, कतिपय साथीहरू चाहिँ तिमी यो पार्टी, म यो पार्टी, यसले जित्छ त्यसले जित्छ भनेर कतिजना साथीहरू मनमुटाव हुँदै झगडा हुँदै बसिरहेको हुन्छ नि त। तर त्यस्तो काम नगरौँ न साथीहरू। हो, म मान्छु, म पनि मेस्सीकै फ्यान हो होइन। आफ्नो आफ्नो इच्छा हुन्छ जसलाई सपोर्ट गरे पनि, तर आफ्नो बनिरहेको घर, बनिरहेको रिलेसनसिपहरू त्यसरी बर्बाद नपारौँ। किनभने अब होइन, हाम्रो नेपालले खेलेको छैन नि त त्यहाँ। हामी भनेको त होइन राम्रो खेलाडी, हामीलाई मनपर्ने खेलाडी यस्तो हो। फेरि अब कोहीलाई चाहिँ अब स्किलहरू, खेलाडीको स्किल मन परेर चाहिँ उसको फ्यान हो यताउति भन्छ होइन। तर मैले चाहिँ जानेको, मैले चाहिँ बुझेकोसम्म चाहिँ के हो भन्दाखेरि साथीहरू होइन, यहाँ पनि फल्या छ कि कत्रो कत्रो फल्या त यहाँ चाहिँ झन् दामी फलेछ। मकै नै रोपेको छु साथीहरू, मकै पोलेर खानुपर्छ भन्दा। अनि मलाई चाहिँ, मैले चाहिँ अब मलाई चाहिँ, म चाहिँ हेर्नु चाहिँ पहिलादेखि नै फुटबलहरू हेर्छु, नेपाली फुटबल पनि हेर्छु, साम्बा प्रीतिहरूको नि एकदम धेरै मनपर्छ, हेर्छु कि। तर मलाई चाहिँ अब जुन मान्छे ट्याक्क मन परेको हुन्छ त्यो मान्छेतिर मात्रै फोकस हुन्छ कि। अनि त्यो मान्छेसँग जुन मान्छेहरू टच हुँदै त्यो गेमहरू अलि राम्रो खेल्छ त्यो मान्छेहरूसँग हुन्छु। तर मलाई खास भन्नुपर्दा अर्जेन्टिनाको मलाई मेस्सी बाहेक कोही चिन्दिनँ मैले, तर म फेरि मेस्सीकै फ्यान हो है साथीहरू। अनि फेरि पोर्चुगलको मलाई रोनाल्डो बाहेक कोही थाहा छैन। अनि ब्राजिलको नेमार कि के हो भन्ने भन्दा कोही तिनजना मात्रै थाहा छ कि मलाई खेलाडीहरू होइन। उनीहरूको स्किल मलाई ठिक ठिकै लाग्छ, राम्रो लाग्छ होइन। हुन त म बल खेल्ने मान्छे त होइन, तर हेर्दाखेरि नि अलिक मजा आउँछ कि आउन चाहिँ। अनि साथीहरू, तपाईँहरू त किन होला नि, कति साथीहरू म देख्छु कि ल म त यो पार्टी त्यो पार्टी, यसले जित्छ त्यसले जित्छ भनेर एकदम धेरै दुश्मन नमोलौँ होइन। अनि जसले जिते नि जित्छ नि होइन र साथीहरू। हाम्रो नेपालबाट भएको भए ओहो यार यस्तो त्यस्तो भन्नु त, अब नेपालले नै खेलेको छैन, नेपाल चाहिँ कहिले चाहिँ पुग्ने हो त्यस्तोमा चाहिँ। अनि त्यही भएर यो खेलको बारेमा चाहिँ साथीहरू कोही पनि तोतरो मोमो चाहिँ नहुँ भन्ने कुरा हो मेरो चाहिँ धारणा। ए झ्याउ लाग्ने साग त, ए साग रे झन् के बोल्या भाइ, के बोल्या। सिमी कति फलिरहेको नि हेर्नु त। अथा सिस्नु सिस्नुले बोल्यो त यार। मलाई चाहिँ एकदम धेरै पसिना आइसकेको छ कि साथीहरू। अब म बोल्दा बोल्दै टिप्नु पर्ने हुन्छ, क्यामेरा पनि कहाँ के भइरहेको थाहा छैन। अब तपाईँहरूले फेरि कस्तो भ्लग बनायो होला यस्तो चाहिँ नभनिदिनु होला है। अब बोल्दा बोल्दा के बोले के बोलेन त्यो पत्तै हुँदैन क्या। अनि ल साग के अरे खालि साग भन्न आउँछ त साथीहरू, सिमीलाई साग भन्छ। म मान्छे के हो, म अलगै लेभलको बन्द हुँ भने जस्तो हो कि हो। अलगै लेभलको बन्द चाहिँ होइन, म अलगै लेभलको पागल चाहिँ हो, पागल।
होइन होला, के हो
भने जस्तो होला। अनि साथीहरू मलाई चाहिँ एकदम धेरै पसिना चिरचिर चिरचिर पसिना आइसकेको छ कि। अनि सबै सिमी त खोइ सबै उस किरै किरा भइसकेको छ। यस्तो सिमी त के खान्छ? तरकारी नरोपौँ त खानालाई हुँदैन, रोपौँ त एकैचोटि खानै नमिल्ने गरी फल्छ त। अनि जे गरी नि जसैन यो मान्छेको जातले त के गर्ने होला। अब म एक्लैले त हेर्नु एउटा आलु प्लस सिमी 3-4वटा मिसाउन साथ इनफ हुन्छ नि त। अनि अब काठमाडौँमा फ्यामिलीलाई पठाइदिउँ भने भन्ने बेलामा गाडी पाउँदैन साथी। अनि सकेन कुरो। अब बेच्न पठाइदिउँ भने यति त अब के बेच्न पठाउनु। ला मैले त कहाँ मोबाइल, मान्छे यता छु मोबाइल उतातिर तेर्साएरै हुन्छ त साथीहरू होइन। अनि मलाई हेर्न सक्नुहुनेछ यहाँ पसिना पसिना, यहाँ माइक यतातिर छ। बोलेको कस्तो भइरहेको छ, कस्तो सुनिरहेको छ, त्यो मलाई थाहा छैन। अब एकछिनपछि रेकर्ड अफ गरेर सुन्नुपर्ने हुन्छ है साथीहरू। यो सिमी आज म सबै निकालिदिने हो कि। अब यो छिपेको सिमी निकालेपछि कलिलो सिमीलाई ठाउँ पुग्छ कि कसो हो, तेर्सै हो कि के हो? अनि के साथीहरू, ए कुरै छैन त के हो?
कौन है ये लोग? कहाँ से आते हैं ये?
अनि आजभोलि त के हो साथीहरू यार, तपाईँहरूले मेरो भ्लगै हेर्नुहुने कि के हो? भ्लग प्लस तर मेरो सर्ट भिडियोहरूमा त हजुरहरूले माया, एकदम धेरै माया दिनु भइरहेको छ, त्यो मलाई थाहा छ होइन। हुन त सर्ट भिडियोहरू हाले जसरी लङ भिडियो हाले भए पनि माया दिनुहुन्थ्यो होला, तर मैले लङ भिडियो चाहिँ खासै बनाउँदिनँ कि साथीहरू, किन भन्नु न, अब बनाउने केही उसै छैन। बिहान कति कोसिस गर्छु कि म बनाउँछु, म डेली भ्लग बनाउँछु भन्ने हुन्छ। डेली भ्लग बनाउन त के, कहिले बिजी हुन्छ, कहिले के हुन्छ, न बाबा न भने जस्तो भयो। यति धेरै घाम चर्किरह नि यहाँ अहिले। ओ my God, mobile फेरि यत्तिकै फुट्ला जस्तो भइरह। ल, सिमी टिप्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नुहोस् साथीहरू, यहाँ मैले खुर्सानी रोपेको छु। खै यहाँ सबै एकदम धेरै सफा गर्ने बेला भइसक्यो। हजुर, म यहाँ मुनि, म तपाईँ देखेर लुकिरहेकी छु म। काटीको बोडीहरू, मकैहरू फलिरहेको छ, डङ्गुर फल्छ अब मेरो। क्या है? के पैसा सारिदिने भने हो र? पैसा सारिदिने हो अहिले? पागल। म सिमी टिप्दै। ओ इङ्ग्लिस, हामीलाई इङ्ग्लिस नआउने मान्छेले त्यहाँ इङ्ग्लिस सुनाउने होइन। यहाँ मुनि के सिमी खाने हो तपाईँ? तपाईँहरूको सिमी छ कि छैन? हाले तपाईँहरूको सिमी छैन, छ कि छैन? पागल। भाइहरूले के के भन्छ, के के भन्छ। हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला, दैव दशा नलागे मलाई छोरी नभएके। यो हेर्नु न साथी, यसले मेरो सातो खाइदिन्छ कि जहिले, यसले म यस्तो कुट्न मन लाग्छ। टिप्दैछु, टिप्दैछु। अब यस्तै त हो नि साथीहरू, भ्लग भनेको यस्तै हो है। अब म छुटिन्छु। अब सिमी टिपे।